बाउआमाले सेफ हुन्छ भने कलेज पठाएको कि होइन? बाउआमालाई कस्तो हुन्छ त्यस्तो हुँदाखेरि? बाउआमाको मन के होला? बाउआमाको मन के होला? हामीलाई त मान्छे अगाडि चाहियो सर। हामीले लग्यो भने त प्रुफ छैन त, हामीलाई देखाउनु अनि मात्र हामी
खुट्टा ढोग्नु पऱ्यो क्या,
यसलाई अलिक कडा कारबाही हुनुपर्छ सर।
कडा कारबाही त हुन्छ तर
हामीलाई त अगाडि मात्र ल्याइदिनु सर। हामीले तपाईँहरूलाई सपोर्ट गरिरहेको छौँ त सर, तर एकैछिन, तर हामीलाई किन पेलिरहेको, केटीहरूलाई किन पेलिरहेको सर?
कसले पेलो भन्यो के भने? उहाँको प्यारेन्ट आउनु भएको छ, हामी जाएर लेख्दैछौँ भित्र।
लिएर आएको छ, तर हामीले के हल्ला सुन्यो भन्दाखेरि उनीहरूलाई प्रेसर दिइरहेको छ, यस्तो नभन्नुहोस् न, फेरि केस ल्या भनेर होइन, त्यही भने भएर हामीले यस्तो गरे हो।
जेएमको पुन्छुन सब खोसेर आइदिइसक्यो। यसलाई कडाभन्दा कडा कारबाही हुन्छ त तिमीहरू आफ्नो प्रोटेस्ट जारी गर। रेपिस्टको होइन, हेरेसमेन्टको हो। रेपिस्टको होइन, हेरेसमेन्टको केस हो यो। केटीहरू जम्मा यति हो यो प्रोटेस्ट गर्न आएको, बाहिर निकाल। केटीहरू।
तपाईँको छोरी भएको भए, तपाईँको छोरी भएको भए
चाहिन्छ हामीलाई प्रहरीले के गर्दैछ, प्रहरीको भूमिका चाहिन्छ त हामीलाई।
हामीले उसलाई पक्राउ गरेका छौँ, जसलाई आरोप लगाएको छ, उहाँहरूले जारी दिँदै हुनुहुन्छ, हामी कानुन अनुसार अगाडि बढ्छौँ।
अहिलेसम्मको प्रोसेस के भएको छ दाइ?
त्यो त उहाँहरू जारी लेख्दै हुनुहुन्छ, मान्छे पक्राउ छ।
अनि पक्राउ भइसक्यो, अब के हुन्छ अब नेक्स्ट स्टेप?
त्यही त हामी अदालतमा म्याथ थप्न लान्छौँ अहिले अब।
अनि उहाँ अहिले जुन ह्यारेस गर्नुभयो नि, उहाँ यहीँभित्र हुनुहुन्छ?
हो,
हजुरको परिचय बताइदिनु न।
हजुरको परिचय?
म यहाँको डिएसपी हो, गोसर के छ भयो
डिएसपी। हजुरको शुभ नाम? के छ?
उता उता गइदिनु ए अलि उता सारो बाबु।
हामी केटी भएर हो क्या, केटी भएर पनि यस्तो असर पर्छ कि पर्दैन तपाईँलाई थाहा छ कि छैन भन्नु अगाडि। हेर्नु, बुवा सम्मानको मान्छे यस्तो मोलेस्ट गरेर के हुन्छ हेर्नु त। सामाजिक त्यो भएछ, सुसाइड गर्न सक्छ, डिप्रेसनमा जान्छ, कोहीसँग बोल्न पनि सक्दैन।
तपाईँको अहिले मेन माग चाहिँ के हो, एजेन्डा के हो?
मेन माग
मेन माग हामीलाई न्याय चाहियो क्या, न्याय, न्याय चाहियो, न्याय चाहियो, ज्याम चाहियो, ज्याम र अगाडि चाहियो, त्यो अगाडि ल्याइदिनु त्यो।
ज्याम चाहियो हामीनिर, ज्याम चाहियो, ज्याम चाहियो हामीलाई। अनि मेन भने त्यसले सजाय पाउनु पर्यो, ज्यामले सजाय नि पाउनु पर्यो, ज्यामलाई अगाडि पनि चाहियो हामीलाई, ज्याम हाम्रो अगाडि पनि चाहियो।
हामी आफै हेर्छौँ, पोलिटिक्सको पावर पनि चाहिएन हामीलाई।
पोलिटिक्सको पावरले गर्दा त्यो बचिरहेछ अहिलेसम्म।
ज्याम चाहियो हामीलाई, ज्याम, ज्याम चाहियो, मेन अगाडि ज्याम
पोलिटिक्स पावर चाहियो त्यसलाई।
उसले
चाहियो।
हिजो भनेको अनुसारले उसले पोलिटिकल पावर लगाएर होइन आज निस्किन्छु भनेको छ नि त। त्यही भएर हामीलाई पोलिटिकल पावर होइन, स्टुडेन्ट पावर हामी अहिले देखाउँछ क्या उसलाई, लगाउँछु भनेको।
पोलिटिकल पावर चाहिँ जेएमले लगाउँछु भनेको तपाईँहरू भनेको
हिजो मेन मिटिङमा होइन, आज तिमीहरू पर्ला तर म आज एक दुई दिन पर्ला तर म पछि पोलिटिकल पावर निस्किन्छ भने। के हो पोलिटिकल पावर? जनार्दन अधिकारी। के हो पोलिटिकल पावर?
होइन, सुन्नु सुन्नु, जेसुकै भयो,
पोलिटिकल पावर के त्यसले मात्रै पाउँछ?
ह्यारेस गर्ने चाहिँ को? ह्यारेस गर्ने चाहिँ को?
जेसुकै भयो भने हामीलाई ज्याम अगाडि चाहियो क्या, हामीलाई न्याय चाहियो। हाम्रो केटीहरूलाई के हुन्छ अहिले?
टिचरले त्यस्तो गर्यो भन्दामा सब टिचरले उसलाई सपोर्ट गर्छ।
हामीलाई थाहा छ, म पनि एउटा केटी हो, हामीहरू यहाँ कति केटी छ, हाम्रो कति सेफ छैन क्या, कलेजमा गयो भने हामीलाई डर हुन्छ होइन। त्यसको फोटो देखाइदिनु, फोटो देखाइदिनु, देखाइदिनु।
ल हेर्नुहोस् फोटो, ओए देखायो, ल हेर्नुहोस् फोटो, फोटो हेर्नुहोस् है, फोटो।
यो मान्छेलाई त फाँसीमै दिनुपर्ने हो।
जनार्दन अधिकारी हाम्रो कलेजको कोअर्डिनेटर, सेन्ट लरेन्स कलेजको कोअर्डिनेटर जनार्दन अधिकारी। ल
क्लासको मोलेस्ट कसरी गरेको भनेको
कति ड्यामेज किन हामीलाई त्यति गाह्रो हुन्छ? त्यसरी हामीले भन्दा सोसाइटी कस्तो छ हाम्रो, यति गाह्रो हुन्छ।
उसले
त्यसपछि भन्दाखेरि लले यस्तो गर्यो भने हामीलाई त्यो जस्टिस हुँदैन नि होइन।
होइन भन्नेमा अब जस्तै निर्मला पण्डित भन्नु, उसको त झन् अब बलात्कार गरेर फालेर अब हाम्रो त अहिले त जिउँदैछ, त्यो मान्छेलाई जस्टिस दिनै पर्यो नि। तर अगाडि फर्स्टमा ज्याम चाहिँ अगाडि चाहियो क्या, ज्याम अगाडि भयो भने हामी आफै दिन्छौँ। पोलिटिक्स पनि चाहिँदैन, पैसा पनि चाहिँदैन हामीलाई, पैसा पनि चाहिँदैन।
बाहिर एक्लै मतलब
कम्प्लेन गरेको होइन,
जेसुकै हुन्छ नि, जेसुकै भयो भने उनीहरू जसले पैसाको पावर मात्र देखाएर हामीलाई जसले थिचाएर राख्छ, पैसाको पावरले मात्र हो। यो ज्यामलाई अगाडि चाहियो हामीलाई।
अरू भन्दा नि कम्प्लेन गरेको एक महिना भइसक्यो, अहिलेसम्म केही एक्सन छैन। 5 वर्ष अगाडिदेखि कति भइसक्यो रेप केस। त्यही स्टेजमा हाम्रै कलेज अगाडिको स्टेज नरिकले त होइन।
जुन वर्ष पनि गर्छ तर ज्यामले
जेसुकै भए पनि हामीलाई त न्याय चाहियो, ज्याम अगाडि चाहियो।
त्यो त अरू भन्दा नि होइन, मर्निङ फ्याकल्टीको कोअर्डिनेटर हो नि, डेमा किन बस्छ? डेको लागि किन हेरेस गर्छ? मर्निङको फ्याकल्टीको स्टुडेन्ट कोअर्डिनेटर होइन, डेको छुट्टै छ, मर्निङको छुट्टै छ। मर्निङको फ्याकल्टी छुट्टै छ, डेको फ्याकल्टी त्यो कोअर्डिनेटर छुट्टै छ। डेमा बसेर किन डेको लागि किन हेरेस गर्छ त फेरि? डेमा चाहिँ किन बस्छ त्यो?
रेस्ट्रिकेट गरे पनि नगरे पनि, ऊ अब रेस्ट्रिकेट भएर सस्पेन्ड भएर गए पनि त्यो अब अरू कलेजमा गए पनि त्यस्तै गऱ्यो भने के गर्ने भनौँ? सामाजिक दबाब पर्छ कि पर्दैन हामीलाई? एब्युज हुन्छ, हामी आफै डिप्रेसनमा गएर सुसाइड पनि गर्छ। तपाईँहरूले के थाहै हुँदैन हामीलाई।
स्टुडेन्ट त अरू भन्दा नि स्टुडेन्ट त भयो भयो नि होइन। म्याम शुद्धलाई क्या रिसिप्सनको म्यामलाई शुद्ध होइन टपिकको डिस्कस गर्नु पऱ्यो भनेर कलेजमा बोलाउने रे। त्यो भने के हो? जुन चाहिँ म्यामको होइन एउटा छोरा र एउटा छोरी दुईवटा स्टुडेन्ट छोरा छोरी छ क्या अरे होइन, त्यो म्यामलाई के होइन टपिकको डिस्कस
हेर्दाखेरि स्ट्रिक्ट मात्र भन्नु त तपाईँ अहिलेसम्म सेफ छैन।
कति वर्षसम्म प्रोटेस्ट यो प्रोटेस्ट होइन, पहिला पहिला धेरैले
हामी सबै हामी
मात्र हो।
किनकि आज हामीलाई भयो भने हाम्रो कलेजको भाइ बहिनी दिदीहरूलाई, दिदी भाइ दाईहरूलाई भयो भने अरू यो देशमा कतिवटा कलेजहरू छ, कतिजनाले होला।
यस्तो भयो भने यस्तो भयो भने अब हामीलाई पढ्न पनि डर लाग्छ कि लाग्दैन? अब त्यस्तो टिचर देख्छ, फिल गरेको फिल हुन्छ नि, त्यस्तो टिचर यो कलेजमा रहेछ भने हामीलाई आफै अगाडि जानै डर लाग्छ क्या। हामी केही भन्दैन, झन् हामी भित्रभित्र गएर आफै केही न केही भइरहन्छ, औषधि खाएर त्यो गरेर आफै झुन्डेर मर्न सक्छ। यो चाहिँ भएन क्या, हाम्रो अति भयो।
उहाँहरूको घरमा बितेको भए कसो हुन्थ्यो?
प्रशासन मुर्दाबाद, शिक्षकको शिक्षक लाइसेन्स खारेज गर, शिक्षकको शिक्षक लाइसेन्स खारेज गर, अपराधीलाई सार्वजनिक गर,
सार्वजनिक गर, सार्वजनिक गर।
जस्टिस।
यस्तो छ भाइ,
कलेज प्रशासन
कलेजको सबैभन्दा ठुलो अभिभावक एउटा व्यक्ति हो नि बाबु, त्यो त संस्था हो।
हामीलाई कलेजको प्रशासनले हाम्रो कुरा सुन्नु पर्यो नि त, सुन्नु पर्यो नि त।
त्यस्तो नगरी यहाँ आफूहरू लिएर आउँछ त।
त्यो होइन, हामी पनि सुन्नु पर्यो के कस्तो तरिकाले लेखेको छ।
एजुकेसन नै छैन हामीसँग, एजुकेसनमा नै त्यस्तै हुन्छ भने एजुकेसनको वर्ड किन युज गर्ने? हामी चाहिँ किन सभ्य शब्द युज गर्ने कि?
मिसलाई भन्दाखेरि त सघाउनुपर्छ, हामीले पनि
मिसले चाहिँ त्यस्तो भन्न पाउँछ, एउटा केटी भएर रेप हुनु र हेरेसमेन्ट हुनुमा तिमीहरूको गल्ती हो।
यस्तो गर्नु पाइन्छ?
अर्को
मनीले हो भने नि सुन न यार, तिमीहरू त्यत्रो अविश्वास पनि गर्नु हुँदैन क्या मान्छेलाई।
हामीलाई त अविश्वास नै छ कि नेपालमा विश्वास भन्ने
नानी यहाँ सुन, यहाँ सुन, यहाँ सुन।
कलेजमा विश्वास छैन भने पुलिसमा कहाँ विश्वास?
अहिले हामीले त्यहाँभित्र त्यो पीडित बहिनीहरू हुनुहुन्छ, उहाँको अभिभावक आउनुभएको छ, सबै मिलेर जारी लेख्दै हुनुहुन्छ। जम्मा 3टा जारी छ होइन, दुईवटा लेखिसक्नु हुँदैन। उसको प्यारेन्ट्सहरूले राखेर आफै लेखिरहनु भएको छ होइन। हाम्रो लेखन दास हुन्छ कि लेख्ने मान्छे सबैले लेख्न आउँदैन नि त। उहाँ बसेर
खारेज
जाहेरी ए बाबु त्यस्तो हुँदैन क्या, उहाँहरू लेख्दै हुनुहुन्छ। त्यसपछि हामी उहाँलाई लगेर दुईजना पक्राउ परिसकेको छ, लगेर अदालतबाट
को को पक्राउ परेछ?
जनार्दन र
त्यो दुईजना जेएन सर र अर्को कणैल कि राजेन्द्र के अरे
को को? पौडेल, राजेन्द्र पौडेल।
अँ दुईजना पक्राउ परिसकेको छ।
ठिक छ, त्यो
अब हामी अहिले सबै डकुमेन्ट पुरा गरेर हामी अदालतमा लगेर
यस्तो आँखा भएको होइन। अनि स्कुलमा एजुकेसनको लागि जाने
है।
भोलि गएर के त
भोक लाग्यो, भोलि गएर त मान्छे
सुन्नु न,
त्यही भएर त यिनीहरूलाई अब कारबाही गर्छ।
सुन्नु न, होइन भोलि गएर के त होइन, अब हामी यहाँ कानुन बनाइ हामी उफ्रिरहेको छौँ, सबभन्दा बेसी उफ्रिने भनेको हामी होइन। भोलि गएर हाम्रो त्यहाँ प्र्याक्टिकलमा हालिदिएको छैन भने भोलि के हुन्छ? त्यस्तो हुन्छ, त्यस्तो हुन्छ,
हाम्रो अनुहार अनुहार आएको छ, आएको छ, सफा अनुहार आएको छ हाम्रो।
त्यस्तो हुन्छ, त्यस्तो हुन्छ, त्यस्तो हुन्छ,
Single sheet of paper can't decide our future के ब्रो।
हुन्छ।
त्यो सर्टिफिकेटले हाम्रो फ्युचर डिसाइड गर्दैन।
सर रेस्ट्रिकेट गरिदिन्छु,
अब चाहिँ हामीले कानुनी प्रक्रियामा
गरोस् न, कति गर्छ रेस्ट्रिकेट? अरू कलेजमा एडमिसन पाउँछ त।
होइन सर, स्टुडेन्ट अब कलेज पढ्न आउने उसको भविष्यको लागि नि त, कलेजमा यस्तो भएपछि त स्टुडेन्टलाई
त्यही भएर त समातेको त।
हाम्रो दिदीबहिनी कसरी विश्वास गर्छ यो टिचरहरूलाई? कसरी विश्वास गर्ने?
जो गलत थियो उनीहरूलाई हामीले टिपेर ल्याइसक्यौँ होइन। अब उनीहरूलाई हामीले अदालतमा गएर म्याथअप गर्छौँ, कारवाही गर्छौँ। अब तपाईँहरू यो अब जे गर्नुभयो ठिक छ अहिलेसम्म होइन। अब प्रक्रियामा गइसक्यो नि त, मान्छे पक्राउन नपरेको भए, जाहेरी नलिएको भए एउटा कुरो थियो होला। हामीले त सबै गरिरहेको छौँ।
होइन त, हामीलाई अहिले नै विश्वास छैन कि ऊ समातिसक्यो भनेर।
होइन,
हामी हेर्न चाहन्छौँ नि त।
तपाईँहरूलाई नसमातिकन मैले आएर यहाँ समातेँ भनेर म झुट बोल्छु होला त?
हेर्नु सर, नेपाल प्रहरीमाथि एक वर्षदेखि होइन 100 वर्षदेखि हाम्रो विश्वास छैन, हाम्रो पुर्खाको पनि विश्वास छैन, हाम्रो पनि विश्वास छैन, हाम्रो छोराछोरीको पनि विश्वास छैन।
यस्तो केसहरू
त्यहाँभित्र के प्रोसेस भइरहेछ अहिलेसम्म?
अहिलेसम्म खै त्यस्तो जानकारी नै दिनुभएको छैन। त्यहाँ केही कागजहरू लेख्दै हुनुहुन्छ, अरू जानकारी केही पनि दिनुभएको छैन। जुन मुख्य के अरे अपराधी हो उहाँलाई चाहिँ लुकाइरहनु भएको छ। एकचोटि देखाइदिनु भएकै छैन।
ल्यायो भनेछ तर अगाडि
एकचोटि देखाइदिनु भन्दा देखाउनै खोज्नुहुन्न उहाँहरू।
अनि जाहेरी त्यहाँ दर्ता भएको भनेको छ, त्यो हो?
जाहेरी दर्ता भएको छ। अब त त्यति राम्रोसँग निगरानी गरे छैन। अब यहाँ नभयो भने हामी टेकु जाने।
टेकु जानुहुन्छ?
हजुर, टेकु।
ए, त्यस प्रोसेस चाहिँ अगाडि बढिसकेको छ?
बढिसकेको छ, गरेछ तर
अगाडि बढाउने ट्राई गरिरहेछ, लाग्छ यो 2-3 दिनको लागि गर्छ जस्तो नि फिल भइरहेछ।
अनि त्यहाँभित्र के चलखेल हुँदैछ भन्ने पनि कुरा सुन्यो।
हजुर, अहिले उहाँहरूलाई सोद्धा चाहिँ हुँदैन होइन, त्यस्तो हुँदै होइन। उहाँ आफै यसरी गएकोमा हजुरहरूलाई एकदम कन्फ्युज भएको, यो उहाँ भाग्न खोज्नु भएको होइन भन्नुभयो।
भगाएकै हो कि
तर भगाएकै हो कि उहाँहरूले भगाएकै हो। यदि गल्ती हुन्थेन भने किन लुकी छिपी भगाउनु पर्थ्यो र होइन? अहिलेसम्म कलेजबाट हामीलाई जानकारी पनि भएको थिएन। हिजो हामी आफै आएर जानकारी गरेर ल 2-3 दिनमा हामीले उहाँहरूलाई निकाल्छौँ, जसको गल्ती छ उसलाई हामी निकाल्छौँ भनेर भन्नुभयो। अहिले उहाँहरूले भगाउन खोज्नुभयो क्या सरासर।
चेयरपर्सन पनि त्यहाँ हुनुहुन्थ्यो होइन? चेयरपर्सनको के रेस्पोन्स छ?
चेयरपर्सन झन् कुरा फेरा फेरि फेरा फेरि पुलिसको अगाडि एउटा त्यस्तो गरिदिनु भइरहेछ।
फेरा फेरि हुनुहुन्छ कुरा त। उहाँहरूले एकदम के कुरालाई एकदम मिलाम है मिलाम जस्तो कुरा गर्नुपर्छ, तर त्यो हुँदैन। यस्तो मेरो जस्तो छोरी कतिजना छन् नि, छैनन् र यहाँ हजारौँजना छन् नि।
उठाएपछि यहाँ 3-4 जना अरू पनि निस्किए कि 7-8 जनै छन्, तर अहिले नि डराएर यता यतै होला नि सायद।
3-4 जना मात्र होइन, धेरै निस्किसके
एकजना चाहिँ मैसँग गएर त्यहाँनिर उजुरी गर्दैछ एकजना।
अनि यहाँ 18 वर्षभन्दा मुनिको लागि चाहिँ केस दर्ता हुँदैन भनिरहेको छ।
केस दर्ताको लागि यस्तो रे, जन्म दर्ता, बर्थ सर्टिफिकेटहरू सबै चाहियो रे, ओरिजिनलको त्यो फोटोकपीहरू अनि प्यारेन्ट्सको के भन्छ सिटिजनसिप नागरिकताहरू चाहियो भन्ने कुरा छ।
त्यो चाहिँ मैले सुनेको छैन।
अनि फ्यामिली आयो भने हुन्छ, नत्र हुँदैन भन्ने कुरा गर्नुभएको थियो, त्यही हो।
अनि तपाईँलाई चाहिँ तपाईँको विचारमा चाहिँ यो जुन तपाईँ पुलिसको जुन यसो रेस्पोन्स आइरहेको छ नि, यो तपाईँलाई ठिक लाग्छ कि लाग्दैन? के होस् जस्तो लाग्छ?
यहाँ भन्दा नि उतै कता त्यो टेकु कि कता जाउँ जस्तो फिल भइरहेछ, किनभने यहाँ भित्रभित्रै दबाउने
यहाँ भित्रभित्र दबाउने कुरा जस्तो होइन।
उहाँको मान्छे ठुलो छ भन्ने जस्तो कुरा आइरह होइन, उहाँको भन्ने कुरा आइरहेछ।
यसको पोलिटिकल ब्याकग्राउन्ड स्ट्रङ छ, उसलाई छुन सकिन्न भन्ने कुरा आइरहेको छ।
अब त्यो त कानुनले गर्ने कुरा हो नि त, उहाँहरूको मान्छेले गर्ने कुरा होइन नि त। उहाँको पछाडि जस्तो सुकै मान्छे होस् न, हामी कानुनतिरै जान्छौँ नि।
अनि कलेजमा यस्तो सेक्सुअल हेरासमेन्ट केसेसहरू भइरहेको छ तपाईँहरूकोमा कति टाइम भयो?
योभन्दा अगाडि पनि भइरहेको थियो अरे, अरूले डराएर भन्न नसक्या भनेर त्यो अगाडिको ब्याचको दिदीहरू पनि आउनु भएको छ दुईजना। त्योभन्दा अघि नै भएको भने 2 वर्ष अगाडिदेखिको आएर यहाँनिर हामीले प्रोटेस्टमा के अरे जोइन गरिराख्नु भएको छ होइन। अनि मैले उठाएपछि उठाउन सक्यो भनेर कुरा गरिरहेको छु। हामीलाई अगाडि हेर्न मन छ,
एकचोटि अगाडि एकदम फेस टु फेस हेर्न मन छ, त्यति हो।
ल आउनुहोस्, ल सुरु भयो। अब
त्यतिको लागि सबैजना आएको छ, त्यो त गर्नु परिहाल्यो।
दाइ अहिलेसम्मको के अपडेट छ तपाईँ भन्दै बोलिदिनुहोस् न।
मैले उहाँहरूले जारी लेखिदिएको हुनुहुन्छ, अहिले हामीले एउटा जारी लेखिसक्यौँ। उहाँहरूको मेडिकल ल पक्रा पूर्जी आदि इत्यादि हाम्रो तयारी भइरहेको छ। अब एकैछिनमा हामी उता अदालतमा छौँ।
हजुरको शुभ नाम?
म केशव भट्टराई।
के छ भट्टराई?
ल आउनुहोस्।
हस्, thank you.
Thank you.
आउनुहोस् तपाईँहरू।
प्रक्रियामा जाँदैछ अरे, बल्ल एउटा पीडितको लेख्यो, एउटा पीडितको के भन्छ त्यो लेख्यो अरे होइन, टिप्पणी लेख्यो अरे, अझै 3वटाको बाँकी छ अरे, एउटाको नागरिकताको नभएर लिन आउँदैछ, त्यसपछि टेकु जाने प्रक्रियामा छ अरे। त्यही भएर कुनै दङ्गा गर्ने होइन, एकदम शान्त माहौलमा आन्दोलनलाई लैजानुपर्छ।
कलेज मुर्दाबाद। शिक्षकको रूपमा अपराधी चाहिँदैन, शिक्षकको रूपमा अपराधी चाहिँदैन। चोर चोर देश चोर, चोर